तपाईँले हेयर ट्रान्सप्लान्टको कुरा पनि गर्नुभयो होइन, you are a surgeon hair ट्रान्सप्लान्टको केसमा पनि। Now hair transplant चाहिँ कहिले कन्सिडर गर्ने त? किनभने चाहिँ एउटा जुन एउटा इक्जाम्पल छ of a frog in a boiling वाटरको प्यानवाला जुन छ नि, पानी हिट हुँदै जान्छ अनि ऊ निस्किँदैन, अनि अझै हिट हुँदै जान्छ, निस्किँदैन, one point the frog starts boiling अनि it's too much भइसकेको हुन्छ।
well, हजुर,
सो हेयर लसको केसमा नि हामी के गर्छौँ भनेपछि अलिअलि झरेछ ठिक छ, तेल लाउँछु अरू whatever यो गर्छु त्यो गर्छु, त्यसले चल्दैन, अनि त्यसपछि लाइक मिनोक्सिडिल ओर डर्मा रोलरको कुराहरू सेम थिङ त्योहरू गर्छौँ।
ओके, हजुर
समटाइम्स हेयरको मैले बुझे अनुसारले मोस्ट अफ the cases भनेको त प्रिभेन्सनको पर्सपेक्टिभले आइरहेको हुन्छ। कुन बेला राइट टाइम हो जुन बेला चाहिँ I'm like okay let's not meddle into this र हेयर ट्रान्सप्लान्टमा जाउँ भन्ने?
हजुर, हजुरको एनालोगी एकदम राम्रो लाग्यो मलाई about the frog, that's actually true होइन। सो कोही मान्छे हुन्छ अलिकति तातो हुने बित्तिकै उफ्रेर भागिदिन्छ होइन, भने कोही मान्छे हुन्छ केही बाँकी नरहँदा when there is no option they come होइन।
राइट।
So I would like to divide into three aspects job hair लसको कुरा आउँछ। एउटा हुन्छ प्रिजर्भ गर्ने, how to preserve whatever you have, किनभने सिम्पल म्याथ, 1,20,000 कपालमध्ये 4,000 6,000 हालेर हजुरको पक्का पनि भरिँदैन टाउको त। So preserving is the most crucial part. त्यसमा चाहिँ हजुरले भन्नुभएको मिनोक्सिडिलको रोल आउँछ। त्यसपछि आउँछ जुन मर्न आँटेको छ, जुन सुक्न आँटेको जराहरू छन् त्यसलाई के हामीले बिउताउन सक्छौँ त? That's an entire another genre called regenerative therapy. So हामीले रिजेनेरेट गर्न सक्छौँ with PRP, GFC, exosomes, there are new things coming up, even injectables, different injectables are coming up भने। सो जति सक्छ रिजेनेरेट गर्ने। अनि त्यसपछि आउँछ हेयर ट्रान्सप्लान्टको कुरा। So fill in the blanks भन्छु मैले जहिले पनि हेयर ट्रान्सप्लान्टलाई, जहाँ ब्ल्याङ्क छ त्यो हेयर ट्रान्सप्लान्ट गर्ने, जहाँ खाली छैन त्यहाँ चाहिँ हामीले आफ्नो प्रिजर्भ गर्ने मिनोक्सिडिल, पेप्टाइड सेरम्सहरू एकदम राम्रो हुन्छ यङ्स्टर्सहरूलाई होइन, पेप्टाइड सेरम मिनोक्सिडिलहरूले चाहिँ प्रिजर्भ गरेर राख्ने। And it's not one is not exclusive of each other के कस्तो हो भने it's a combination that works the best. हजुरले म यो मात्र गर्छु यो गर्दिनँ भनेर you'll never get the final results. हजुरलाई नेचुरल हेयरलाइन रिभर्स गर्नु छ, चाहिएको छ भने there is no other answer except hair transplant भने हजुरलाई होइन मेरो ठिक छ, I am happy with whatever much is left, म यसलाई नै बाक्लो गराएर राम्रोसँग राख्छु भन्ने भए चाहिँ रिजेनेरेटिभ थेरापी र मिनोक्सिडिलको कम्बिनेसन चाहिन्छ। र अहिले इन्टरनेसनली वर्ल्ड वाइडै यही हो ट्रुथ कि combination is the thing that works. You can't rely on one particular therapy also because कि एउटा मात्रै कारणले तालुपना हुँदैन नि त, there are multiple things going on. कतै कपालको जरा सुकिरहेको हुन्छ, डाइहाइड्रोटेस्टोस्टेरोन एक्टिभिटी गरिरहेको हुन्छ, मिनोक्सिडिल मात्र लगाएर त डाइहाइड्रोटेस्टोस्टेरोन एक्टिभिटी रोकिँदैन। 2023मा चाहिँ डाइहाइड्रोटेस्टोस्टेरोनलाई पनि ब्लक गर्छ भनेर आएको छ एउटा, मिनोक्सिडिलले ब्लक गर्छ है, डिएचटी चाहिँ घटाउँछ अरे, इस्ट्रोजनतिर पुस गर्दो रहेछ क्या साइकल।
मिनोक्सिडिलले डिएचटीलाई okay.
सो यो चाहिँ नयाँ फाइन्डिङ हो, 2023मा चाहिँ आएको छ। So yes to an extent उसले गर्ला, तर मेन मेकानिजम त डाइहाइड्रोटेस्टोस्टेरोनतिर पुस हुने हो नि त। सो त्यसलाई ब्लक गर्ने औषधि पनि त चाहिएला नि त if your तालुपना is very strong. So हजुरको स्ट्रेन्थ कतिको तालुपना छ, कुन सिभेरिटीको तालुपना छ र आफूलाई के चाहिएछ त्यसमा डिपेन्ड गर्छ। मैले चाहिँ जहिले पनि भन्छु पेसेन्टहरूलाई, म गरौँ नगरौँ भनेर सोध्नुभयो भने म every time it's your call because what you happy with होइन, किनभने यो त कस्मेटिक चिज हो नि त, this is not something that is do or die situation, it's needed for life त होइन, Right?
Yeah, it's very subjective to people. Yeah.
So यदि मैले पेसेन्टहरूलाई जहिले म गरौँ कि नगरौँ भनेर सोध्नुभयो भने त्यही नै भन्छु कि तपाईँ यतिमा खुसी हुनुहुन्छ, if you are happy with this, this fine होइन, you don't have to just go and get it done. तर होइन, यसले लाइफस्टाइल इम्प्याक्ट गरेको छ, क्वालिटी अफ लाइफ तपाईँको वर्क स्पेसमा ह्याम्पर गरेको छ। Some people are modelling, some people have त्यही किसिमको हुन्छ नि, जसरी के भन्छ होला, होटल बिजनेसेसमा काम गर्नुहुन्छ, एयर होस्टेसेसहरू हुनुहुन्छ, कतिजना हजुरको यो ग्राउन्ड स्टाफ हुन्छ एयरलाइनमा। सो आफ्नो काममा र आफ्नो मेन्टल हेल्थमा त्यसले असर गर्छ भने चाहिँ any time you should be ready होइन। होइन भने चाहिँ तपाईँले सुरुमा चाहिँ जति सक्छ त्यसलाई रिजेनेरेट गर्ने, अनि इभेन्चुली एउटा पोइन्टमा जहाँ कपाल छँदै छैन, इट्स हुन्छ नि अफेक्टिङ यो लुक भने त्यो बेलामा चाहिँ ट्रान्सप्लान्ट गर्नु भन्छु मैले चाहिँ।
सो जस्तो कि यो त प्रोग्रेसनको कुरा भयो, कतिको प्रोग्रेसिभली घटिरहेछ त्यो हिसाबले चाहिँ maybe start with something जुन चाहिँ it's easy for you, अनि त्यसपछि लास्ट रिजोर्ट काइन्ड अफ वेमा चाहिँ हेयर ट्रान्सप्लान्टलाई हेर्ने हिसाबले पनि भयो। एज कतिको फ्याक्टर हुन्छ त? Now should I start doing all these स्टफहरू किनभने चाहिँ let's say if I'm older, let's say म 50sमा छु भनेपछि यो सबै कुराहरू मेरो लागि स्टिल इफेक्टिभ हुन्छ कि no, this is my last chance, म हेयर ट्रान्सप्लान्ट नै गरिहाल्नुपर्छ भन्ने हुन्छ? त्यस्तो पनि के एज फ्याक्टरले एफेक्ट गर्छ र यो कुरामा, डिसिजनमा?
एजले अफेक्ट गर्दैन, सिभियरिटी अफ बल्डनेसले अफेक्ट गर्छ।
ओके।
सो यो थाहा पाउने एउटा तरिका भनेको चाहिँ ट्राइकोस्कोपी भन्ने डिभाइस हुन्छ। त्यो डिभाइसले हेर्दाखेरि भित्र जराहरू मोटै छ होइन भने र त्यहाँ येलो डट्स भन्छ कि, येलो डट्स भनेको चाहिँ पुरै तेलले भरिसकेको हुन्छ, येलो डट्स खासै छैन र व्हाइट डट्सहरू नि खासै छैन, फाइब्रोटिक भइसकेको छैन भने चाहिँ यस रिजेनेरेटिभ थेरापिजले काम गर्ला, मिनोक्सिलले पनि अझ बेटर गर्ला भन्ने हुन्छ। होइन, त्यहाँ व्हाइट डट्स देखिन चालिसक्यो, पुरै धेरै येलो डट्सहरू छ तपाईँको, अनि कपाल पनि तिनवटा तिनवटा भएको कपाल सुकेर सुकेर एउटा भइसक्यो भने त त्यो एउटालाई बाक्लो गरेर त कपाल कभर हुँदैन नि त। सो हाम्रो goal of treatment is covering the scalp, scalp skin show भन्छ मेडिकली त्यसलाई, स्क्याल्प स्किन सो कभर गर्नु पऱ्यो। सो त्यो कभरेजको लागि चाहिँ कभर हुँदैन यदि मेडिकल थेरापीले भने त्यतिखेर चाहिँ ट्रान्सप्लान्ट भन्ने।
सो हेयर ट्रान्सप्लान्टको कुरा गर्दाखेरि पनि सर्टन क्राइटेरियाहरू हुन्छ होला, हामी लाइक सबैजनालाई त हुँदैन होला। सो हेयर ट्रान्सप्लान्ट मैले मात्र डिसाइड गरेर मेबी हुन सक्दैन होला। हेयर ट्रान्सप्लान्टको लागि क्राइटेरिया चाहिँ के हो, को मान्छे फिट हुन्छ होला?
हजुर, इन्टरनेसनल हेयर रिस्टोरेसन सोसाइटीले अराउन्ड 7-8 इयर्स ब्याकतिरको गाइडलाइनले चाहिँ एज तोकेको थियो कुनै बेलामा होइन। Hard and fast not for everybody, तर जेनरली चाहिँ better candidates are people above 30 भन्थ्यो पहिला होइन।
ओके।
क्यान्डिडेन्सीको उनीहरूको क्राइटेरिया अनुसार चाहिँ एउटा सिभियरिटी अफ बल्डनेस, कतिको तालुपना धेरै छ, अर्को कतिको स्टेबल छ, भर्रै फैलिरहेछ भने त आज यति रोप्यो फेरि फैलिन्छ, फेरि रोप्यो, कहिलेसम्म रोप्ने होइन। सो त्यो एउटा स्टेबिलिटी। अर्को चाहिँ हजुरको जेनेटिक हिस्ट्री, फ्यामिलीमा पुरै तालुपना छ, तपाईँ भर्खर 20 वर्ष हुनुहुन्छ अनि गइसकेको छ भने they may not be the good candidate भने। अर्को चाहिँ एज फ्याक्टर, अहिले चाहिँ 25 भन्छ। So around 25 years would be probably a good age from that. यसलाई चाहिँ मेडिकल पर्सपेक्टिभमा हेर्नुपर्दा भने कोमोर्बिड फ्याक्टर्सको कुरा आउँछ, हजुरलाई अरू कुनै समस्या छ छैन होइन। कोमोर्बिड फ्याक्टर्स भनेको जसरी मैले अघि हजुरसँग सेयर गरेको थिएँ, हार्ट एट्याक भएको पेसेन्ट, पहिला भइसकेको पेसेन्टमा उहाँहरू एस्प्रिन खाइरहेको हुन्छ, मल्टिपल औषधि खाइरहनु भएको हुन्छ। त्यो औषधि खाइरहँदा त्यो औषधिले, त्यो हार्ट एट्याकको प्रिभियस हिस्ट्रीले र हामीले चलाउने सुईहरूले एकअर्कालाई कसरी रियाक्ट गर्छन् त्यो कुरा बुझ्नु जरुरी छ। र त्यस्तोमा चाहिँ अरू डक्टर्सहरूको, मुटुका डक्टरहरूको क्लियरेन्स नलिकन नगरेको बेटर हुन्छ भने। प्रेसर अन्डर कन्ट्रोल छ छैन, सबैभन्दा च्यालेन्जै ट्रान्सप्लान्टमा प्रेसर तलमाथि हुने हो कि commonest issue that we see is blood pressure तलमाथि हुन्छ।
okay.
त्यो एकदम ग्रेभ सिचुएसनमा तलमाथि चाहिँ हुँदैन, इमर्जेन्सी सिचुएसन अथवा कडा शरीरलाई ह्याम्पर हुने सिचुएसनमा तलमाथि चाहिँ हुँदैन, तर mild fluctuation of blood pressure चाहिँ सबैभन्दा कमनेस्ट कुरा हो जुन हामी डिल गर्छौँ डे टु डे बेसिसमा भने। त्यस्तो मान्छेहरू पहिला नै पत्ता लगाउनु पऱ्यो। मेरो एउटा रिसर्च पेपर पब्लिस छ यही कुरामा कि एउटा बाबुको चाहिँ अराउन्ड 3 इयर्स ब्याक पब्लिस भएको थियो। उहाँलाई हामीले हेयर ट्रान्सप्लान्ट गर्ने बेलामा बिपी नै घटेन कि, अनि हामी ट्रान्सप्लान्टमा जानै सकेनौँ। एक हप्ता कुर्यौँ, 2 हप्ता कुर्यौँ, औषधि दियौँ, घट्दै घटेन। अनि पछि उहाँले एकदमै जिद्दी गरेर मलाई यही टेन्सनले नघटेको, मलाई सुरु गर्दै भनेर हामीले रिटन कन्सेन्ट लिएर एनेस्थेसिस्ट अनि त्यसपछि फिजिसियन सबैजनाको कन्सेन्ट लिएर औषधि सबै इन्ट्याक्ट राखेर मैले चाहिँ अपरेसन सुरु गरेको एक घन्टाभित्र पनि यो घटेन भने म छोडिदिन्छु बिचमा भनेर उहाँलाई भनेर कन्भिन्स गरेर डक्टर सबै राखेर गर्दाखेरि अचम्म, मेरो लाइफको सबैभन्दा ठुलो अचम्म, अपरेसन सुरु गरेको एक घन्टामा औषधि नदिकन त्यो घट्यो। अनि एक्ज्याक्टली उसले मलाई पछिसम्म पनि भनिरह्यो कि मलाई त्यति टेन्सन थियो मेरो नहोला भनेर।
सो साँच्चैको स्ट्रेसले भइरहेछ? वा।
सो त्यही भएर मल्टिपल फ्याक्टर्स हुन्छन्, एउटा प्रेसर मोनिटरिङ, अर्को थाइरोइड अहिले एकदम कमनली देखेको। अस्ति हामीले गरेको एकजना भाइ 31 इयर्स हुनुहुन्थ्यो, उहाँलाई सुगर थियो। सो त्यो पनि हामीले टेस्ट गर्दा पत्ता लागेको। सो मैले मेडिसिन स्टार्ट गरेर सर्टेन टाइम वेट गरेर गरिदिएँ भने भर्खर अराउन्ड 2 विक्स ब्याक पनि एकजना बाबुलाई थाइरोइड थियो, उहाँ भर्खर 24 वर्षको बाबु होइन। सो त्यहाँ पनि हामीले औषधि स्टार्ट गरेर गऱ्यौँ। सो मेडिकली फिट हुनु पऱ्यो, यो हजुरले स्क्रिनिङ गर्न जान्नु पऱ्यो एउटा। अनि पहिलो कुरा भयो अघिको फर्स्ट हजुरको age related factor, second medically fit हुनु पऱ्यो, थर्ड चाहिँ तपाईँको डोनर गुड इनफ हुनु पऱ्यो। यो पार्ट चाहिँ धेरै मान्छेले नजरअन्दाज गर्छ, not just transplant गराउने व्यक्तिहरू, गरिदिने व्यक्तिहरूले पनि कहिलेकाहीँ यसलाई नजरअन्दाज गर्नुहुन्छ कि डोनर क्वालिटी राम्रो हुनु पऱ्यो। मैले अघि हजुरलाई एउटा फोटो देखाएको थिएँ, जसरी हिजो आउनुभएको patient, he was not a candidate. त्यस्तोमा हामीले ट्राई गर्नु अगाडि उहाँलाई सबै भनिदिनुपर्छ, भोलि तपाईँको केही समयपछि यसरी जान सक्छ भन्ने कुरा होइन। सो डोनर क्वालिटी भनेको के त भन्दा एउटा ठाउँमा दुई तिनवटा कपाल छ होइन, नजिक नजिक कपाल छ, डेन्सिटी पर सेन्टिमिटर स्क्वायर राम्रो छ, अनि माथिदेखि हेर्दाखेरि तलसम्म गइसकेको छैन, त्यसलाई चाहिँ सेफ डोनर जोन भन्छ। त्यो सेफ डोनर जोन इन्ट्याक्ट छ, अनि हिसाब गरेर म्याथमेटिकल क्यालकुलेसन गरेर अगाडि र पछाडि नापेर हेर्दा त्यो पुग्नुपर्छ र त्यो पुर्याउनलाई जबरजस्ती प्रयास गर्दा पछाडिको डोनर खाली हुनु हुँदैन।
Over exhausted harvesting भन्छ त्यसलाई। सो ओभर एक्जस्टिभ हार्भेस्टिङ गरिदिनु भएन, ताकि अगाडि कपाल हुने चक्करमा पछाडि खाली र डिस्टोर्टेड नदेखोस्। सो यो सबै कुरा छ भने चाहिँ बल्ल then that person is the right candidate.
Hair ट्रान्सप्लान्टको केसेसमा जुन तपाईँले भन्नुभयो, पर्मानेन्ट नहुनु पनि सक्छ। I mean, like, hair transplant भनेको मोस्ट मान्छेहरूको अन्डरस्ट्यान्डिङ के हो भनेपछि this is a final resort र ट्रान्सप्लान्ट गरेपछि this will last भनेर भन्छ। कस्तो फ्याक्टर्सले गरेर हेयर ट्रान्सप्लान्ट पर्मानेन्ट नहुन सक्छ?
पहिले 1950sमा जब हेयर ट्रान्सप्लान्ट सुरु भयो, त्यो बेलाको थ्योरी चाहिँ डोनर डोमिनेन्स थ्योरी भन्ने थियो कि पछाडिको कपाल अगाडि राखेपछि उसले जिन्दगीभर अगाडिको कपाल जस्तो बिहेभ गर्छ and that would make it permanent. तर now there are new things coming up कि मैले अघि सुरुमै भने कि अलार्मिङ रेटमा हेयरको डिफ्रेन्ट काइन्ड्स अफ डिसअर्डर्स बढ्दैछन्। त्यो मध्ये एउटा यो पनि हो कि हामीले ट्राइकोस्कोपी भन्ने डिभाइसले मोनिटरमा हेर्दाखेरि डोनर एरिया पनि थिनिङ छ। सबैभन्दा गाह्रो कुरा अहिले 1 आउट अफ 3 मेनमा मसँग स्टडिजहरू नै छ, म त्यो प्रेजेन्ट गर्दैछु यो either in Korea or in Europe जान पायो भने युरोपमा, नत्र कोरियामा। This is my topic होइन, कि donor dominance theory that has been debunked now होइन, त्यो क्वेसनेबल छ अहिले। किन छ we don't know, time is हुन्छ नि changing, things are changing. So किन पछाडि पनि तालुपना भइरहेछ केटाहरूमा, पहिला पनि हुन्थ्यो तर अहिले बढी छ होइन। सो यदि पछाडिको भागमा तालुपना छ भने त्यो त सिम्पल लजिक हो, त्यो कपाल अगाडि राखेपछि त त्यसलाई पनि तालुपना त हुन्छ। त्यो भन्दैमा तपाईँ ट्रान्सप्लान्टै गर्न मिल्दैन भन्ने होइन कि, तर तपाईँ त्यसरी ट्रान्सप्लान्ट गर्नुहुन्छ भने चाहिँ तपाईँले लाइफ टाइम औषधि खाइदिनु लगाइदिनु पऱ्यो, that is mandatory.
So normal केसेसमा लाउनु पर्दैन मिनोक्सिडिलहरू? What's the Okay.
लाउनु पर्छ, that is to preserve. जुन लगाउँछौँ त्यो हामी बाँकी rest of the hair preserve गर्न लाउँछौँ। तर यस्तो सिचुएसन जहाँ चाहिँ डोनर डोमिनेन्स क्वेसनेबल छ, डोनरलाई अगाडि राख्दा नबस्ने सम्भावना छ, त्यस्तोमा चाहिँ you have to take medicines not just for तपाईँको expanding or evolving baldness but also to protect the hairs that you have होइन। एउटा त्यो छ। अर्को कन्सेप्ट के छ, रिसिपिएन्ट डोमिनेन्स भन्ने नै आइसक्यो अहिले थ्योरी। त्यो भनेको चाहिँ डोनर हेयर अगाडि राख्दैमा 100% पेसेन्टमा बस्छ भन्ने हुँदैन। यो कुराहरू चाहिँ हामीले क्लियरली पेसेन्टलाई लेआउट गरिदिनु सक्नुपर्छ before you go for transplant. Honest fact चाहिँ लेआउट गरिदिएर अनि then उहाँहरूलाई त्यो कतिको इम्पोर्टेन्ट छ त्यसपछि गराएको चाहिँ that would be the most genuine thing to do मेरो विचारमा। सो डोनर डोमिनेन्स एक घट्दैछ, अर्को रिसिपिएन्ट डोमिनेन्सहरू पनि बढ्दैछ र अर्को चाहिँ डोनर टाइप्सहरू छ। अहिले 2023मा एकजना मेरो सिनियर सर हुनुहुन्छ इन्डियाको, उहाँले एउटा पेपर निकाल्नु भएको छ अक्सिपिटल डोनर एरियाको चाहिँ क्वालिटी कस्तो छ भनेर। सो त्यो क्वालिटी हामीले राम्रोसँग के भन्छ हेरेर स्क्रिनिङ गरेर प्रपर छ भने त्यसपछि गराउँदा चाहिँ अनि patient should know what is getting into, that's very important, त्यो जस्तो लाग्छ मलाई।
सो ट्रान्सप्लान्ट भन्नु भनेको सबैको लागि सल्युसन नहुनु पनि सक्छ, राइट?
नै यस्तो हो, जसरी हामी अहिले संसारमा धेरै कस्मेटिकली बढी अवेर छौँ नि, अहिले मलाई पनि बढी राम्रो हुनुपर्छ। जस्तो मलाई बोटक्स गर्नै पर्छ, मलाई एन्टी एजिङ चाहिन्छ होइन, it's very very important for me. It's not important just because I'm a dermat कि मलाई आफूलाई पनि I don't look old, I think nobody wants to look old, I won't say nobody, तर मोस्ट मान्छेलाई राम्रो देखिनु छ कि अहिले 10 वर्ष अगाडि र अहिलेमा देज अ एकदम ह्युज मेटामोर्फोसिस वेमै चेन्ज छ कि how people want to look good and to what extent they want to go भनेर।
या,
सो त्यो हिसाबमा हेर्नुपर्दा नगर्ने होइन, गर्ने, ट्रान्सप्लान्ट गराउनु अफकोर्स आफूलाई हेयरलाइन रिस्टोर गर्नु छ भने त गर्नु पऱ्यो, तर त्यो गराउँदाखेरि त्यसलाई केयर कसरी गर्ने? तपाईँ बिउ रोपिदिनुहुन्छ अनि त्यहाँ मलजल नगरी छोडिदिन्छु भनेर पाइएन नि त, मलजल गराउनु पऱ्यो नि त। सो तपाईँ एउटा कुनै हेयर ट्रान्सप्लान्ट जस्तो सर्जिकल प्रोसिजरमा जाँदै हुनुहुन्छ भने त्यसलाई मेन्टेन राख्नलाई आफूले इक्वल एफर्ट गर्नु चाहिँ पर्छ। त्यो चाहिँ अहिलेको ट्रुथ हो, त्यो एफर्ट हजुरले गर्नुपर्छ।
सो एफर्ट भनेको आफ्टर केयरमा ध्यान दिनुपर्ने कुराहरू चाहिँ के हो त?
Standard simple after care after hair transplant एकदम बेसिक छ। यसमा हामीले 48 आवर्ससम्म हजुरलाई स्प्रे लगाउन लाउँछौँ, नर्मल सलाइन भन्ने एउटा पानी जस्तो सल्युसन लगाउन लाउँछौँ। त्यसपछि हजुरले 7 दिनसम्म क्यापहरू लाउन दिँदैनौँ अनि हामी ड्रेसिङलाई बोलाउँछौँ। पछाडिको डोनर चाहिँ थर्ड टु फोर्थ डेमा पछाडिको एरिया हामीले खुला छोडिदिन्छौँ भने 5 दिनपछि चाहिँ अगाडिको टेप निकालिदिन्छौँ। अनि 5 दिनसम्म टेप लाउनु पर्ने रिजन चाहिँ पानी तल खस्यो भने आँखा सुन्निन्छ भनेर। तर टचवुड मेरो केसेसमा चाहिँ आँखा सुन्निएको मैले एकदम रेयरली मात्रै देखेको छु, नत्र युजली सुनिँदैन हाम्रोमा। किनभने त्यो पनि केमा डिपेन्ड गर्छ, हजुर कति एनेस्थेटिक एजेन्ट लाउनुहुन्छ, पेसेन्टलाई कति प्रपरली सिकाउनुहुन्छ, सबै कुरामा डिपेन्ड गर्छ होइन। सो हाम्रोमा सुन्निने चाहिँ कमन छैन, तैपनि टेप चाहिँ हजुरले 5 डेज जस्तो लाउनु पऱ्यो। अनि त्यसपछि चाहिँ ड्रेसिङ गरिदिन्छौँ, वासलाई आउनु पऱ्यो 2-3 चोटि। अनि 7 दिनपछि चाहिँ जेनरली धेरै जसो मान्छे यदि हजुर बाहिर ट्राभल गर्दै हुनुहुन्छ भने त्यो पनि पाउनुहुन्छ र धेरै जसो मान्छे चाहिँ विदेशबाट नेपालमा हेयर ट्रान्सप्लान्ट गराउन आउनुहुन्छ। सो ट्रान्सप्लान्ट गराउन आउने मान्छेको कमनेस्ट क्वेसन, हामी कति बेर बस्नुपर्छ? सो राम्रो भनेको 1 महिना best time if you have the time, किनभने हजुरले फलो प्रपरली गर्न सक्नुहुन्छ, नत्र भनेको 7 दिन।
मैले चाहिँ अहिलेसम्म 7 दिन पनि नहुने मान्छेलाई चाहिँ एकदम कम, एक दुईजनाभन्दा गरेको छैन। सो त्यति चाहिँ हाम्रो पोस्ट केयर भयो, यसलाई आफ्टर केयर भन्ने भयो। तर मैले अघि भनेको कुरा चाहिँ आफ्टर केयरमा परेन, त्यो भनेको चाहिँ long term maintenance of your transplanted and यो आफ्नो एक्जिस्टिङ हेयर्स, त्यो चाहिँ लङ टर्ममै चाहिन्छ। You need to visit a doctor regularly.
Yeah, no, it makes sense पनि, किनभने these are two different things. एउटा भनेको डोनर डोमिनेन्सकै कुरा भए पनि you transplant new hair, but भएको हेयर त स्टिल त्यसलाई पनि प्रोटेक्ट गर्नु पऱ्यो नि जुन ट्रान्सप्लान्ट गरेको छैन। So yeah, that makes sense. Now ट्रान्सप्लान्टको कुरा गर्दाखेरि एउटा हिसाबले it is very intimidating, किनभने again it's a full on procedure नै भयो।
Surgery, right?
अनि त्यसपछि कपाल तालु पार्नुपर्छ। कपाल तालु नपारेर गर्नु मिल्छ मिल्दैन ट्रान्सप्लान्ट?
मिल्छ। हामीले छोटो छोटो एरियाजहरूमा चाहिँ गर्छौँ, जसरी केटाहरूको यति सानो एरिया मात्र छ भने गर्छौँ। तर एकजना बाबुको हामीले त्यसरी नै गरेको, अनि 5 दिनपछि भिजाउँदा भिजाउँदा चिसो भयो भने आफै सेभ गरिदिनु भयो। सो त्यो पनि हाँसल छ होइन, भिजाउनु पर्छ नि त।
ए okay,
त्यो भएपछि के हुन्छ, कपाल हुन्छ त्यहाँ अनि भिजेर चिपिक्क हुन्छ, त्यसले गर्दा पनि कतिजनाले सेभ गर्नुहुन्छ।
right.
तर ट्रान्सप्लान्ट गर्नलाई कपाल सेभ केटीहरूको चाहिँ हामी कहिले पनि सेभ गर्दैनौँ।
Okay,
We don't shave women at all, किनभने केटी मान्छेलाई it be very disfiguring. केटाहरूमा पनि उहाँहरूले रिक्वेस्ट गर्नुभयो भने चाहिँ सेभ नगरी पनि गरिदिनु मिल्छ, मजाले गरिदिनु मिल्छ होइन।
त्यो प्रब्लम छैन त्यसरी गर्दाखेरि पनि?
छैन, सेभ नगरी पनि गर्नु मिल्छ। तर युजली सेभ गर्ने भनेको चाहिँ लार्ज एरियाज छ अनि टाटेपाटे देखिन्छ नि त। हामीले जुन एरिया हाल्नुपर्ने त्यहाँ त पुरै नै खाली हुन्छ, अनि त्यो खाली देखिन्छ, यता फेरि कपाल हुन्छ, फेरि यता पनि कपाल हुन्छ नि, यहाँ खाली देखिन्छ, अनि त्यो अधकल्चो देखिन्छ भनेर सेभ गर्ने अहिले। अनि अहिले नयाँ रिसेन्ट कुराहरू अहिले आइरहेको चाहिँ मैले सुरु गरिसकेको छैन, but I've already gotten training around year back. त्यो लङ हेयर फ्यु भन्ने पनि आउँदैछ, त्यसमा चाहिँ हामीले लामै कपाल झिकेर लामै कपाल हाल्न सकिन्छ।
ए ओके।
त्यो पनि I'm sure नेपालमा पनि फ्युचरमा छिटो नै भित्रिन्छ होला। सो त्यो स्टेपहरूमा चाहिँ हजुरले सेभ गर्दैन।
सो युजली ट्रान्सप्लान्टको प्रोसिजर के हुन्छ? लेट्स चाहिँ म मेरो हेयर लस हुन थाल्यो, I notice मेरो हेयर लस भयो भनेर म I come to you, अनि तपाईँले केही सर्टन टेस्टहरू गर्नुहुन्छ होला कि कसरी जान्छ? त्यसपछि हेयर ट्रान्सप्लान्टमा हामी पुग्छौँ होला, लाइक यो होल प्रोसिजर नै कसरी जान्छ?
पहिला त हामीले अघि भनेको सबै स्क्रिनिङ गर्नु पऱ्यो, उहाँ राइट क्यान्डिडेट हो कि होइन, अहिले गराउनु भयो भने के हुन्छ, फ्युचरमा लङ टर्म मेन्टेनेन्स कसरी गर्ने भन्ने कुरामा अग्री गर्नु पऱ्यो। अनि त्यसपछि हामीले डोनर र रिसिपिएन्ट एरिया म्याच गर्छौँ, अगाडि र पछाडि मिल्छ मिल्दैन। अनि त्यो म्याच भयो भने त्यसपछि प्रि अपरेटिभ टेस्ट गराउँछौँ र एलर्जी टेस्टहरू पनि गराउँछौँ, जुन इन्जेक्सन लगाइन्छ त्यसको एलर्जी छ कि छैन, त्यो सबै ठिक छ भने we give a date around week to 2 weeks लेटरको date हुन्छ जेनरली। सो त्यो डेटभन्दा एक दिन अगाडि उहाँ फेरि आउनुहुन्छ अनि हामीले प्री अपरेटिभ उहाँलाई इन्स्ट्रक्सन्सहरू दिन्छौँ। अनि त्यसपछि युजली 1 or 2 डेजको सर्जरी हुन्छ, majority of the time 1 day, तर if you have to touch the beard अथवा चेस्ट त्यो बेलामा 2 डेजको सर्जरी हुन्छ।
सो you mean like टाउको हेयर पुगेन भने चाहिँ बियर्ड chest hair पनि युज गरिन्छ and it's just as good?
Yes, donor dominance wise just as good, there is no hormone के भन्छ एक्टिभिटी इन the beard होइन, तर एउटा कपाल हुन्छ कि बियर्डमा, सिङ्गल हेयर हुन्छ, पछाडि तिनवटासम्म हुन्छ।
Right, okay.
हिजो निकालेको भाइको 5वटा थियो होइन, भने 4 दिन अगाडिको एकजना भाइ हुनुहुन्थ्यो, उहाँको चाहिँ स्क्याल्प डोनरै नपुगेको, जम्मा कति कति स्क्याल्पमा थियो। अनि पछि हामीले 4200 प्लान गरेकोमा 1265 चाहिँ हामी बियर्डबाट निकाल्नु पऱ्यो कि। सो त्यो 1265 त स्क्याल्पको 2800, 3000, 3500 भन्दा त धेरै कम हुन्छ नि त। सो अलिकति क्वालिटी चाहिँ फरक पर्छ, तर कभरेजलाई यस कभरेज चाहिँ बोथले दिन्छ।
अर्को कुरा भन्छ दुख्छ भन्ने पेन फ्याक्टर पनि भयो नि त, एउटा पेन फ्याक्टर, अनि त्यसपछि टाइम कति लाग्छ भन्ने पनि कुरा भयो। यो लाइक कतिको पेनफुल हो र यो प्रोसेस?
हेयर ट्रान्सप्लान्टको पेन भनेको 15 to 20 minutes हो है।
Okay.
त्यो पनि पेन मिनिमाइज गर्ने तरिकाहरू हुन्छन्, जसरी एउटा चाहिँ बिहान हामीले नम्बिङ क्रिम लगाइदिन सक्छौँ, अगाडि चाहिँ एकदम सजिलो हुन्छ, यतिमा सट्ट लगाइदिने बित्तिकै यो एरिया होल एरिया नम हुन्छ कि, अनि त्यही भएर यता यता खासै दुख्दैन भने पछाडि चाहिँ अलिकति लामो प्रोसेस हुन्छ, अनि पछाडि चाहिँ फेरि नर्भहरू पनि हुने भएको हुनाले यता ब्लक दिँदा चाहिँ अलिकति दुख्न सक्छ। तर हामीसँग चाहिँ निडललेस इन्जेक्टर्सहरू छ र निडलेस इन्जेक्टर्समा चाहिँ 90% पेसेन्टले चाहिँ धेरै कम दुख्यो भन्नुहुन्छ भने 10%ले चाहिँ उस्तै दुख्यो भन्नुहुन्छ। And if you go at the research, needleless injectors for pain threshold हेऱ्यो भने चाहिँ अप टु 70%ले पेन घटाउँछ भन्छ उनीहरूले। सो त्यस्तोहरूले पेन घटाउँछ। अनि अर्को इन्जेक्सन्सहरू हामीले युज गर्दा चाहिँ 34 गेजको निडलहरू युज गऱ्यौँ, स्लो इन्जेक्सन्स दियौँ, अनि त्यो इन्जेक्सनमा युज हुने फ्लुइडलाई न्युट्रलाइज गऱ्यौँ भने यो सबै कारणले चाहिँ पेन चाहिँ कम हुन्छ।